शान्तिश्रीको जस्तो छ तेरो स्वर भन्छन् सबैले।
सबैले शान्तिश्री पऱ्यो। अँ त मलाई यो गीत गाउँदा त उस्तै लागेको त।
ओहो, हेर्नुस् त, जाजरकोटबाट गायिका बन्छु आमा भन्दै 3 दिन लगाएर काठमाडौँ आएकी भविका पुनको आवाज आज एकपटक सुन्नुस् है।
गाउँको मान्छे होइन, सबैले मान्छन् कि जाजरकोटको सबले।
है हो त नि, यस्तो राम्रो प्रतिभा भएको मान्छे पछि पछि अब बल्ल त 20 वर्ष हुनुहुन्छ, प्रगति गर्ने बेला त छँदैछ।
हजुर।
कहिल्यै घर छोडेर नहिँडेकी भविका पहिलो पटक काठमाडौँ आउँदा जसलाई हेऱ्यो बिरानो लाग्छ, जता फर्क्यो उजाड लाग्छ। भविकालाई यस्तै भएको छ।
त्यस्तै अब नचिनेको मान्छे छ, न कोही छ न केही छ, त्यत्तिकै एक्लै यहाँ भौतारिरहेको छु नि त।
नचिनेको कोही आफ्नो जस्तो लागेन तपाईँलाई यहाँका मान्छेहरू?
हजुर। तर अन्त सुर्खेत नेपालगञ्जतिर आउँदाखेरि चाहिँ त्यस्तो लाग्थ्यो, अलि यति टाढा आउँदाखेरि अलि अर्कै फिल हुँदैछ।
सानो उमेर छ, काठमाडौँमा साथ दिने चिने जानेको कोही छैन भन्छिन्, तर आवाज भने दमदार छ।
चाहिँ स्ट्रगल गर्दैछु, सबैजनाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि मलाई साथ सपोर्टको खाँचो छ हजुरहरूको।
आमा, मेरो यो स्वर यत्तिकै जान दिन्न, काठमाडौँ गएपछि त कसो अवसर नपाइएला र भनेर 3 दिन लगाएर काठमाडौँ आएकी छन् भविका पुन। उनले आधुनिकदेखि लोकदोहोरीसम्म जुनसुकै गीतहरू पनि न्याय दिएर गाउन सक्छिन्।
के भन्छन् तपाईँको स्वर सुन्दाखेरि गाउँमा त छक्क पर्छन् होला नि?
छक्क पर्छन् गाउँमा गएपछि, अब गीत गा, यति राम्रो गीत गाउँछस्। अनि मेलामा पनि बोलाएको थियो पहिले, अनि सानो मेला लाग्छ हाम्रो गाउँमा, अनि त्यो मेलामा गएर गएको।
ए हजुर,
अनि गाउँमा पनि सानोतिनो कार्यक्रम भएपछि बोलाउँछ मलाई, अनि धेरै गर्नुहुन्छ, राम्रो मान्नुहुन्छ।
ए है।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। भविका पुन काठमाडौँमा कसरी बसेकी छन्, उनको आवाज कस्तो छ, उनको सङ्घर्ष कसरी सुरु हुँदैछ त अहिले आजको भिडियो निकै महत्त्वपूर्ण बनाउँदैछु। भविकाले कस्ता कस्ता गीतहरू गाउँछिन् त, आधुनिकदेखि लोकदोहोरी गीतहरू सबै गाउन लगाएको छु मैले। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला है त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, यति बेला जाजरकोटबाट बहिनी आउनुभएको छ, गायिका बन्नको लागि आउनुभएको छ। बहिनीको स्वर सुन्दाखेरि साँच्चीकै म त छक्क परेँ। आज छक्क पर्ने पालो तपाईँको बन्दैछ। मिठो गीत गाउनुहुन्छ, साँच्चीकै बहिनीको आवाज राम्रो छ कि छैन भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले कमेन्ट अनि बहिनीको लागि प्रतिक्रिया छोड्न नबिर्सनुहोला। सुरुवात गरौँ। स्वागत छ बहिनी तपाईँलाई।
नमस्ते,
नाम के हो तपाईँको?
मेरो नाम भविका पुन,
भविका पुन। कहाँबाट आउनु भएको?
जाजरकोटबाट।
जाजरकोटबाट। कति घन्टा लाग्छ जाजरकोटबाट काठमाडौँ आउन?
जाजरकोटबाट काठमाडौँ आउन 3 दिन नै लाग्छ भनौँ।
3 दिन लाग्छ?
हजुर।
त्यति टाढा? 3 दिनको बाटो गाडीमा आउनुभयो काठमाडौँ।
हजुर हजुर।
पहिलोचोटि आउनु भएको काठमाडौँ?
पहिलोचोटि आएको।
कस्तो लाग्यो त काठमाडौँ? जाजरकोटबाट पहिलोचोटि काठमाडौँ आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई काठमाडौँ?
रमाइलो पनि भनौँ अलि अलि।
के लाग्यो? बिरानो लाग्यो क्या?
हजुर।
किन त्यस्तो लाग्यो त तपाईँलाई?
त्यस्तै अब नचिनेको मान्छे छ, न कोही छ न केही छ, त्यत्तिकै एक्लै यहाँ भौतारिरहेको छु नि त।
नचिनेको कोही आफ्नो जस्तो लागेन तपाईँलाई यहाँका मान्छेहरू?
हजुर। तर अन्त सुर्खेत नेपालगञ्जतिर आउँदाखेरि चाहिँ त्यस्तो लाग्थ्यो, अलि यति टाढा आउँदाखेरि अलि अर्कै फिल हुँदैछ।
सबै हाम्रै दाजुभाइ जस्तै त हो के अरे, नेपाली त हो नि, हामी विदेशमा छैनौँ। किन त्यस्तो बिरानो मान्नु परेर?
पहिलोचोटि आएर होला सायद।
त्यस्तो हो?
हजुर।
हो त नि। किन आउनु भएको काठमाडौँमा
गायिका बन्ने सपना बोकेर आएको।
गायिका बन्न?
हजुर।
राम्रो गीत गाउनुपर्छ सफल हुनलाई त। तपाईँले गाउनुहुन्छ त राम्रो गीत?
कोसिस गर्छु, कस्तो हुन्छ।
कोसिस गर्नुहुन्छ। 3 दिन लाएर यत्रो टाढाबाट आइसकेपछि त अब राम्रो गाउनै पर्यो नि तपाईँले त, है?
हजुर।
मलाई त मेसेन्जर केमा आएको थियो तपाईँले गाएको, त्यसमा चाहिँ राम्रो गाएर पठाउनु भएको थियो।
हजुर।
साह्रै राम्रो रहेछ स्वर त।
भनौँ हल्का।
मैले त्यो स्वर सुन्ने बित्तिकै ल बहिनीलाई पठाइदिनु होला है भनेको थिएँ, कसले पठाउनु भएको थियो, तर स्वर राम्रो लाग्यो तपाईँलाई। तपाईँको को को हुनुहुन्छ घर परिवारमा?
हजुर। घर परिवारमा बाबा मम्मी, दादाहरू अनि दिदीहरू, भाइ बहिनी।
हजुर, दादा दिदी थुप्रै हुनुहुँदो रहेछ नि परिवारमा त।
धेरै हुनुहुन्छ।
कतिजनाको परिवार हो तपाईँको?
9-10 जना।
10 जनाको?
हजुर।
10 जनाले एउटै भाँडामा पकाउने हो खाना? हो त नि है, कति रमाइलो होला त नि 10 जना सल्लट बसेर खाँदाखेरि त, होइन?
रमाइलो हुन्छ।
दसैँ आउनै परेन तपाईँ घर, सधैँ दसैँ।
दसैँ आउनु परेन, तर आजभोलि चाहिँ घरमा कोही हुनुहुन्न, मम्मी बाबा मात्र एक्लै हुनुहुन्छ।
किन नि, कहाँ जानुभयो?
एउटा दादा चाहिँ विदेश जानुभएको छ भर्खर, अनि एउटा दादा घरमै हुनुहुन्छ, भाइ त घरमै छ, बहिनी पनि बाहिरै, म पनि बाहिरै, दिदीहरू पनि।
हजुर, बहिनी कहाँ जानुभयो त?
बहिनी सुर्खेत।
सुर्खेतमा?
हजुर।
किन आउनु भएको सुर्खेतमा?
सुर्खेतमा पढ्न।
पढ्न?
हजुर।
तपाईँ काठमाडौँ आउनुभयो, बाबा मम्मीलाई एक्लै गाउँमा 10-10 जना घरमा भएर?
अब के गर्नु त, बाध्यता त्यस्तै छ अब।
हो त नि। कति वर्ष कि हुनुभयो तपाईँ? धेरै हुनुभयो होला जस्तो त लाग्दैन मलाई त।
20 वर्षको।
20 वर्षकै हुनुभयो?
हजुर।
ए, सानै हुनुहुँदो रहेछ। पढ्दै हुनुहुन्छ कि छोड्नुभयो?
पढ्न छोडेको छैन, +2 भ्याएर बसिरहेको।
+2 भ्याएर आउनुभएको हो?
हजुर।
जाजरकोटमा कता गाउँतिर हो कि अलि बजारतिर हो घर हजुरको?
गाउँतिर हो।
गाउँतिर हो।
हजुर।
बजार पनि छ होला नि त्यहाँ है?
सानो सानो छ बजार।
कति टाढा छ घरबाट बजार जान?
1 घन्टा लाग्छ।
1 घन्टा गाडीमा कि हिँड्दै?
हिँड्दै जानुपर्छ।
हिँड्दै। गाडी जाँदैन तपाईँ गाउँमा?
अह, जाँदैन।
चामलहरू बोकेर जाने
बोकेर माथि उकालोमुखी जानुपर्छ हिँड्दै।
हो है?
हजुर।
सङ्घर्ष त दुःख त धेरै रहेछ नि त्यसो भए त गाउँमा त।
धेरै छ, रोड गएको छैन, त्यस्तै भनौँ। अब सपना देखेर यहाँसम्म आइरहेको छु, केही हुन्छ कि भन्ने आशले।
अहिलेसम्म तपाईँको गाउँमा बाटो गएको छैन?
अह, छैन।
बत्ती पनि गएको छैन भनेपछि बत्ती गएको छ?
बत्ती चाहिँ गएको छ।
ए, बत्ती भए नै गएको रहेछ धन्न, नत्र भने त टुकी बाल्नु पर्थ्यो नि।
हजुर।
कहिले गएको बत्ती चाहिँ?
पहिले बत्ती चाहिँ पहिले नै हो।
पहिल्यै हो।
हजुर।
ठिकै छ ल, त्यति भए पनि भयो। भनेपछि कलाकार बन्न भनेर काठमाडौँमा आउनु भएको छ। आज चाहिँ खरो मिडियाका सम्पूर्ण दर्शकहरूलाई राम्रा राम्रा गीतहरू गाएर तपाईँले सुनाउनु पर्यो है त।
हस्।
तपाईँको स्वर साँच्चीकै राम्रो छ, मलाई लाग्छ सबैजनाले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ तपाईँलाई।
हजुर।
कस्ता खाले गीतहरू गाउनुहुन्छ त नि तपाईँले?
सबै गाउँछु।
आधुनिक गाउनुहुन्छ कि जस्तो लाग्यो नि मलाई तपाईँले, हो?
आधुनिक पनि गाउँछु, लोकगीत पनि गाउँछु।
हो, मलाई चाहिँ आधुनिक कस्तो मिठो गीत गाएर पठाउनु भएको थियो तपाईँले, मैले चाहिँ आधुनिक मात्रै गाउनुहुन्छ होला जस्तो लागेको।
आधुनिक गाउँछु सबै मैले।
सबै गाउनुहुन्छ हो। अहिले चल्नलाई सबै किसिमका गीतहरू गाउनु पर्ने रहेछ कि।
हजुर।
अहिले चलेका गायिकाहरूले जुनसुकै पनि गीत गाउनुहुन्छ। पहिला पहिला थियो लोकगीत गाउने गायिकाहरू छुट्टै, आधुनिक गाउने छुट्टै हुनुहुन्थ्यो।
हजुर।
अहिले त अब सबैले सबै गीतहरू गाउनुहुन्छ होइन?
हजुर।
तपाईँ पनि त्यस्तै गायिका बन्ने चाहिँ योजना हो।
हजुर।
ल, आज चाहिँ राम्रा राम्रा गीत सुनाउनुहोस् है त। अब एउटा गीत सुनौँ ल।
हस्। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर।
ओहो हो, ओहो ओहो, के गाउनुभयो यस्तो तपाईँले? मनै सिरिङ्ग ज्यानै सिरिङ्ग भयो मेरो त तपाईँको स्वरले।
हजुर।
कस्तो राम्रो गाउनु भएको
हल्का गाएको।
है, ओरिजिनल गायिकाले जस्तै गाउनुभयो। अझै राम्रो गाउनुभयो कि खै म त भर पाइनँ।
खै अब कस्तो छ थाहा।
साह्रै राम्रो गाउनुभयो। ल, तपाईँहरू भिडियो हेर्ने मान्छेले भनिदिनु होला है कमेन्टमा कस्तो गाउनुभयो बहिनीले। मलाई चाहिँ अत्यन्तै राम्रो लाग्यो। यस्तो राम्रो प्रतिभा त अब यत्तिको स्वर पनि नचलेर कस्तो स्वर चल्ने होला, हेरौँला अब भोलि पर्सि।
हजुर।
के भन्छन् तपाईँको स्वर सुन्दाखेरि गाउँमा त छक्क पर्छन् होला नि?
छक्क पर्छन्।
गाउँमा गएपछि अब गीत गा, ती राम्रो गीत गाउँछस्। अनि मेलामा पनि बोलाएको थियो पहिले।
ए
अनि सानो मेला लाग्छ हाम्रो गाउँमा, अनि त्यो मेलामा गएर गाएको।
हजुर,
अनि गाउँमा पनि सानोतिनो कार्यक्रम भएपछि बोलाउँछ मलाई।
ए
अनि धेरै गर्नुहुन्छ, राम्रो मान्नुहुन्छ।
है, तपाईँलाई भनेपछि गाउँमा मान्छन् बेसरी, कलाकार हो भन्ने चाहिँ मान्छन्
हजुर। गाउँको मान्छे होइन, सबैले मान्छन् कि जाजरकोटको सबले।
है?
हजुर।
हो त नि, यस्तो राम्रो प्रतिभा भएको मान्छे पछि पछि अब बल्ल त 20 वर्ष हुनुहुन्छ, प्रगति गर्ने बेला त छँदैछ।
हजुर।
हेरौँ अब भोलिका दिनहरूमा कस्तो हुन्छ तपाईँको। अब अर्को गीत सुनौँ न त, अबको पालि कुन गाउनुहुन्छ?
गाउँछु अनुराधा पौडेलले गाएको गीत।
ल,
चैत मास खडेरीमा डढेलोले बनै खायो, चैत मास खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा ए है, उसको बाटो कुर्दा कुर्दा शोक सुर्ताले मनै खायो नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो।
आहा, कस्तो राम्रो गाउनुहुन्छ, स्वर त साह्रै राम्रो तपाईँको। राम्रो प्रगति गर्नुहोला, हरेस नखाएर अगाडि बढ्नुहोला। बुवा मम्मीले के भन्नुहुन्छ त तपाईँलाई?
बुवा मम्मीले अब आफ्नो सपना पुरा गर भन्नुहुन्छ, अनि त्यही भन्नुहुन्छ बाबा मम्मीले।
र आफ्नो सपना पुरा गर्नु भनेर काठमाडौँ पठाउनु भएको तपाईँलाई?
यहाँसम्म पुऱ्याउनु भएको छ।
हो त नि।
घर फ्यामिलीले चाहिँ साथ, धेरै साथ सपोर्ट चाहिँ दिनुहुन्छ।
हजुर,
अनि त्यही हो, अब आर्थिक अवस्था भएन पनि।
आर्थिक अवस्था अलिक कमजोर छ, ए त्यसले गर्दा तपाईँलाई अलिकति गाह्रो भइरहेछ।
हजुर। हजुर, नत्र पहिले नै गीतहरू रेकर्ड गर्थ्यो होला।
हो त नि,
स्वर राम्रो भएर मात्र हुने रहेछ, आर्थिक पनि चाहिने रहेछ, अनि अब ठुलो मान्छेहरूको साथ सपोर्ट पनि चाहिने रहेछ।
हो त नि, हो त नि,
आफ्नो फ्यामिलीले त सपोर्ट दिनुहुन्छ।
हो त नि, ठिकै छ, पालो आउँछ, आत्तिन भएन।
हजुर।
नआत्तिएर नमात्तिएर अगाडि बढ्यो भने एक दिन राम्रै हुन्छ तपाईँको। स्वरै नहुने, प्रतिभै नहुने मान्छे त कता पुगेका छन्, तपाईँको यत्रो राम्रो स्वर हुने मान्छेलाई त केही न केही त पक्कै हुन्छ।
हजुर।
अब मलाई कौतूहलता छ, तपाईँले लोकदोहोरी गीतहरू कस्तो गाउनुहुन्छ? अब सुन्न मलाई त्यो मन छ। तपाईँले आधुनिक त एकदम 100मा 100 गाउनुभयो होला, अझ त्यहाँभन्दा बढी दिन मिल्छ भने त्यस्तो राम्रो गाउनु भएको छ होइन?
हजुर।
अब लोकदोहोरी कस्तो गाउनुहुन्छ? एउटा लोकदोहोरी गीत सुनौँ न त त्यसो भने है त।
हस्।
ल, कुन गाउनुहुन्छ?
शान्तिश्री दिदीको गाउँछु।
शान्तिश्री परियारको गीत गाउनुहुन्छ। कुन चाहिँ गीत गाउनुहुन्छ?
बोल माया।
बोल माया। ल,
हजुर। धान ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गए कस्तो भइ आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
कस्तो स्वर त तपाईँको त यो गीतमा त शान्तिश्रीको जस्तै सुनियो त,
खै
उस्तै उस्तै लाग्यो त मलाई त, अनि उस्तै सुनियो त। तपाईँलाई भन्दैनन् यो अरू गीत होइन कि यो गीत गाउँदाखेरि शान्तिश्री परियारकै टोन आए जस्तो जस्तो लाग्यो मलाई त। भन्छन् तपाईँलाई त्यस्तो?
भन्छन् सबैले।
के भन्छन्?
शान्तिश्रीको जस्तो छ तेरो स्वर भन्छन् सबैले।
सबैले शान्तिश्री पऱ्यो। अँ त मलाई यो गीत गाउँदा त उस्तै लागेको त।
हजुर।
हो त नि, होइन भाइ? हो त, साँच्चीकै राम्रो गाउनुभयो यार यो पनि। अब अर्को गीत सुन्नुपर्छ एकैछिनमा। अरू यो चाहिँ स्याड गाउनुभयो लोकदोहोरी, अब अलिकति फास्ट भर्जनको अहिले चलेका गीतहरू सुन्न पनि पर्यो। गाउँमा खुब काम गर्नुहुन्छ भनेपछि तपाईँले?
हजुर।
के के काम गर्नुहुन्छ?
दाउरा घाँस अनि बारीमा काम गर्ने, गाई भैँसी हेर्ने,
दाउरा घाँस गर्ने,
गोठालो।
गोठालो जाने। एक डोको घाँस कति मिनटमा काटेर सक्नुहुन्छ?
1 घन्टा
एक घन्टा लाग्छ र?
त्यस्तै।
ढिलो काट्नु रहेछ क्या त्यसो भए?
ढिलो काट्छु मैले।
कि चाँडो डोको भरेर घर आयो भने धेरै काम गर्नुपर्छ भनेर बिस्तारै?
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो होइन, धेरै काम गर्नुहुन्छ घरमा, मम्मीलाई धेरै सघाउनुहुन्छ होला नि?
हजुर। अँ, सघाउँथेँ अहिले चाहिँ यता छु, मम्मी अब एक्लै काम गर्नुहुन्छ घरमा।
हो त नि। बाबाले के गर्नुहुन्छ?
बाबाले के गर्नुहुन्न, घरमै बाबा मम्मी काम गर्ने बस्ने।
घरमै बस्ने। कति उमेरको हुनुभयो बुवा मम्मी?
बुवा मम्मी त होइजन भयो 50।
50? धेरै पनि होइन।
50 करोड गरिसक्नु भयो।
हो?
हजुर।
ए
बुढो नै हुनुहुन्छ।
हो त नि, बुढै भइसक्नुभयो बुवा मम्मी पनि। अब छोरीले प्रगति गरेर बुवा मम्मीलाई सुख कटाउन पर्यो। बजार जान एक घन्टा लाग्ने, कसले चामल बोकेर लान्छ त नि अहिले? बुवा आमालाई एक घन्टा उकालो बाटो, गाउँमा बाटो छैन, त्यो चामल बोकेर कसले लैदिन्छ? घरको खानेकुराहरू कसले बोकेर लान्छ त?
मम्मीले।
मम्मीले बोक्नुहुन्छ। बुढी मान्छेले एक घन्टाको उकालो बाटो सामान बोकेर घर लानुपर्छ।
हजुर। अब त्यस्तै छ बाध्यता।
हो त नि।
दाइ अब त्यही पैसाकै कारण विदेश जानुभयो।
कुन देशमा हुनुहुन्छ दाइ?
क्रोसिया।
क्रोसिया जानुभएको छ। कति वर्ष भयो गएको?
भर्खरै जानुभएको वैशाखको महिना।
ए, यही वैशाखमा जानुभयो हो?
हजुर।
ए, अब दाइले पनि राम्रो कमाउनु होला नि त।
अँ, दाइले पनि दुःख गर्नुभएको छ विदेशमा हाम्रै लागि, बाबा मम्मीको लागि।
हो त नि, हो त नि। बिहे गर्नुभयो र दाइले?
बाबा छैन।
गर्नुभएको छैन। हो त नि। अब धेरै पैसा कमाएर आएपछि गर्ने होला नि।
अँ, धेरै
हो त नि। भाउजू हेर्ने मन छ होला नि त तपाईँलाई पनि।
छ, तर के गर्नु, बाध्यता यस्तै हुन्छ नि।
हो त नि। ल, अब एउटा अलिकति फास्ट खालको गीत सुनौँ न त त्यसो भने है।
हस्।
कुन गीत गाउनुहुन्छ यति बेला?
लोकदोहोरी लोकगीत,
लोकदोहोरी त गाउनै पर्यो। कुन चाहिँ गीत गाउनुहुन्छ?
शान्तिश्री परियारको लाउरे दाइले भन्ने।
लाउरे दाइले भन्ने शान्तिश्री परियारका धेरै गाउनुहुँदैछ क्या तपाईँले? हो?
मलाई मनपर्छ नि उहाँको गीतहरू, त्यही भएर।
तपाईँलाई सबैभन्दा मनपर्ने गायिका को हो?
शान्तिश्री परियार।
हो, शान्तिश्री परियार धेरै मनपर्छ, त्यही भएर उहाँका गीतहरू उस्तै स्वर पनि उस्तै आउँदो रहेछ तपाईँले उहाँको गाउँदाखेरि त।
खै अब सुन्ने मान्छेलाई थाहा होला।
हजुर, ल कुन चाहिँ गाउनुहुन्छ अरे?
लाउरे दाइले।
लाउरे दाई भन्ने गाउनुहुन्छ। ल सुरु गर्नुहोस् है त। ल।
लाउरे दाइले सलामै ठोकेर सिटी मार्यो चोर औला टोकेर गोर्खे खुकुरी। लाउरे दाइले सलामै ठोकेर सिटी मार्यो चोर औला टोकेर गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा। है मन जित्यो मायाले पहिलो नम्बरमा। मासैको दाल जिम्मुले जानेको, सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी। मासैको दाल जिम्मुले जानेको, सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा। हाय मन जित्यो मायाले पहिलो नम्बरमा।
कस्तो राम्रो गाउनुभयो, लोकदोहोरी जस्तो भने त्यस्तै गाउनुहुँदो रहेछ है। अरू कुन कुन विधाका गीतहरू गाउन आउँछ तपाईँलाई?
अरू अरू चाहिँ आधुनिक आउँछ अलिअलि, अनि लोकगीत, पप गीतहरू अलिअलि आउँछ।
हजुर हजुर, हो, सबै गा भन्यो भने सबै गाउनुहुँदो रहेछ होइन?
हजुर।
हो त नि, नजानेको केही छैन तपाईँले।
हजुर।
हो त नि, ट्यालेन्ट हुनुहुँदो रहेछ।
हल्का।
हो त नि। ल, अनि के गरेर भाडा तिर्नुहुन्छ त नि? काम के गर्नु भएको छ यहाँ काठमाडौँमा आएर?
केही छैन, घरबाट दिदीहरूले पठाउनुहुन्छ।
दिदीहरूले पठाउनुहुन्छ, दिदीहरूले पठाएर खर्चहरू टार्नु भएको छ।
हजुर। हजुर।
कस्तो कलाकार बन्ने मन छ त तपाईँलाई? कुन लेभलसम्म पुग्ने सपना छ तपाईँको?
त्यस्तो सपना त के कुरा गर्नु, बाबुआमाको सपना पुरा गरौँ पहिला, आफ्नो फ्यामिलीले देखेको सपना।
हो त नि।
अनि कलाकार जति माथि लेभलको भए पनि तलको भए पनि अब जस्तो भए पनि हुन्छ, हुन मात्रै पर्यो कलाकार।
जस्तो सुकै कलाकार भए पनि भयो, सामान्य भएर त भएन नि त, अलि ठुलै हुन पर्यो। यतिको राम्रो स्वर हुने मान्छे कहाँ चान्चुने कलाकार भएर भयो त?
राम्रो कोसिस गर्छु, हुन्छु होला भन्ने लाग्छ, अनि हेर्दै जाउँ, मेहनत गर्नु पर्यो।
हो त नि, हो त नि। मेहनत गर्न पर्यो, आत्तिन भएन, मात्तिन भएन, निरन्तर सङ्घर्ष दुःख गरिरहन पर्यो होइन?
हजुर।
त्यति भयो भने एक दिन सफल भइन्छ। कति कलाकारहरू वर्षौँ 12-15 वर्ष 20 वर्ष दुःख गरेर बल्ल सफल हुनुभएको छ।
हजुर।
तपाईँ त भर्खरै आउनुभएको हो होइन?
हजुर।
अब बल्ल स्ट्रगल सुरु हुँदैछ।
स्ट्रगल सुरु हुँदैछ बल्ल।
हो त नि। कतिको गाह्रो रहेछ त नि कलाकार बन्न हिँड्दाखेरि, कतिको सङ्घर्ष रहेछ, दुःख रहेछ
एकदम धेरै गाह्रो हुँदो रहेछ।
हो?
हजुर।
सोचेको जस्तो भयो कि भएन त काठमाडौँमा आएपछि?
सोचेको जस्तो पहिले चाहिँ भएको थिएन, आजभोलि अब बिस्तारै हुन्छ होला, स्ट्रगल गरिरहेको छु।
हुँदैछ? हो त नि, हो त नि। अब चाहिँ हुन्छ हुन्छ जस्तो छ।
हजुर।
हो त नि। ल, नातिर अगाडि बढ्नु होला।
हजुर।
कसले ल्यायो त तपाईँलाई काठमाडौँमा? यहाँ आउनुपर्छ, अब यो काठमाडौँ गएर के गर्नुपर्छ भनेर कसले भन्यो तपाईँलाई?
दिदी भिनाजुले।
दिदी भिनाजुले काठमाडौँ गएपछि बल्ल प्रगति हुन्छ भनेर पठाउनु भएको हो?
हजुर। हजुर।
ए
काठमाडौँ गएर जा अनि सङ्गीत सिक्छस् भनेपछि सिक भन्नुभयो, अनि आएको, तर सङ्गीत चाहिँ सिकेको छैन, यत्तिकै।
हो त नि। सिक्नु भएको छैन, अब सिक्न पर्यो, सङ्गीत पनि सिक्न पर्यो। यत्तिको स्वरलाई खासै अब सिक्न पर्ने त देख्दिनँ, त्यही पनि सिक्न चाहिँ पर्छ है।
हजुर।
सिक्यो भने धेरै कुराहरू सुधारिन्छ, अझै राम्रो हुँदै जान्छ होइन? ल, अब अर्को एउटा गीत सुनौँ ल तपाईँको आवाजमा।
हजुर।
कुन गाउनुहुन्छ अब?
अब आमाको बारेमा।
आमाको बारेमा।
हजुर।
आमाको याद आएर तपाईँलाई
धेरै याद आयो। गाउँ
के भन्नुहुन्छ आमालाई यो भिडियोबाट?
आमालाई के भन्नु र अब, उहाँहरूकै सपना मेरो सपना नि हो, बाबुआमाको सपना नि हो। उहाँहरूले देखेको सपना पुरा गर्न यति टाढा आएको छु। पिर नमान्नु होला, एक दिन नभए एक दिन सफल हुनेछु। अनि त्यही हो।
त्यही भन्नुहुन्छ।
हजुर।
अहिले आमालाई सम्झिनुभयो र आमाको गीत गाउन मन लाग्यो तपाईँलाई?
हजुर।
ल, एउटा गाउनु है त।
हस्। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो नेपालैमा मन छ गाउँघरैमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। Thank you.
साँच्चीकै यस्तै भएको छ तपाईँलाई?
साँच्ची।
गाह्रो भएको छ?
भइरहेछ।
घर छोडेर कहिले हिँड्नु भएको थियो? यसरी हिँड्नु भएको थिएन?
कहिले पनि हिँडेको थिइनँ।
पहिलोचोटि आउनु भएको हो घर छोडेर, बाबा आमा छोडेर
बाबुआमा छोडेपछि धेरै गाह्रो हुँदो रहेछ।
पहिलोचोटि भएर होला।
हजुर।
के सम्झिनु भयो काठमाडौँ आएपछि? धेरै याद आयो क्या घर परिवार बाबा आमाको?
धेरै आउँछ नि अब आमा बाबाले पकाएर खाएको खाना, अनि यहाँ अब आफूले पकाएर खानुपर्छ, कहिले खानै हुँदैन, त्यत्तिकै बस्नुपर्छ, गाह्रो हुन्छ यहाँ।
भोकै पनि बस्नुहुन्छ र? किन?
किन अब त्यस्तो हुन्छ नि, घरबाट अब पैसा अब टाइममा आएन भने अब आफूले काम पनि पाएको छैन, यत्तिकै भौतारिएर बसिरहेको, अब त्यस्तो सपना देखेर आएको मान्छे, त्यही भएर।
सोचेको जस्तो सुरुवातमा कसैलाई पनि हुँदैन, तपाईँको पनि यो सुरुवात हो नि त, त्यही भएर आत्तिन भएन, मेहनत गर्न पर्यो।
हजुर, तर हार मानेको छैन एक दिन।
मलाई लाग्छ यो गीत यो भिडियो हेरिसकेपछि धेरै सर्जकहरूले तपाईँलाई खोज्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर
मैसँग पनि, म आफै पनि सर्जक हुँ, म थियो म भयो भने पनि म तपाईँलाई पक्कै खबर गर्छु।
हजुर हजुर।
अहिले अर्को एउटा गीत सुनौँ न तपाईँको आवाजमा कुनै एउटा।
रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पोछौला। रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पोछौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौला। कान्छाले माया गरेर दिएको यो निलो पछ्यौरी, दिन र रात सम्झना आउँछ बिर्सनु कसरी। कान्छाले माया गरेर दिएको यो निलो पछ्यौरी, दिन र रात सम्झना आउँछ बिर्सनु कसरी। पस्मैना बर्को देऊ न कान्छा, गलबन्दी बनाई बेरौला। पस्मैना बर्को देऊ न कान्छा, गलबन्दी बनाई बेरौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौला।
आहा, कस्तो राम्रो गाउनुभयो गीत त तपाईँले गाउनुहुन्छ, साँच्चीकै गाउने चाहिँ यसरी हो, साह्रै राम्रो गाउनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ तपाईँको स्वर सुन्ने मान्छेहरूले?
एकदमै राम्रो छ भन्नुहुन्छ।
हो, कलाकारहरूलाई भेट्नु भएको छ कुनै कलाकारलाई अहिलेसम्म?
अझै छैन।
भेट्नु भएको छैन?
हजुर,
कहीँ भेट्नु भएको छैन? गीत गाउने स्टुडियो देख्नु भएको छ त?
छैन।
देख्नु भएको छैन। हेर्ने मन छ तपाईँलाई?
मन छ, अब के हुन्छ,
हेर्ने मात्रै होइन, गाउने पनि धोको छ भन्नु न।
गाउने पनि धोको छ नि त।
हो त नि। ल, बिस्तारै पुरा हुन्छ त्यो पनि, आत्तिन भएन होइन?
हजुर।
ठिकै छ। ल, अब चाहिँ अन्तिम अन्तिम गरौँ, अझै एक दुईवटा गीतहरू सुन्न पर्यो तपाईँको आवाजमा। लोकदोहोरी गीत सुनौँ न त अबको पालि, है त? तपाईँलाई बढी आधुनिक गाउन मन पर्दो रहेछ क्या हो? हो त नि, तपाईँ लोकगीत पनि उस्तै राम्रो गाउनु हुँदैछ गाउन त, तर बढी चाहिँ आधुनिक गाउनु हुँदैछ कि मन पर्दो रहेछ कि तपाईँलाई जस्तो लाग्यो। ठिकै छ, ल एउटा लोकदोहोरी गीत अबको पालि सुनौँ है त। ल
मसँग त धन छैन रूप छैन, माया बाहेक केही दिने हुप छैन। नलाउ झुटो पिरती बरु यसै ठिक छ। धन देखेर लाको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लाएको माया त जुनी जुनी टिक्छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। विष्णु माझीले गाउनुभएको गीत होइन यो?
हजुर,
हो त नि। विष्णु माझीको स्वर कस्तो लाग्छ त तपाईँलाई?
एकदम राम्रो।
राम्रो लाग्छ है?
हजुर
त्यस्तै ठुलो कलाकार बन्न भनेर आउनुभएको तपाईँ।
हजुर।
ल, राम्रो गर्नुहोला, धेरै धेरै शुभकामना। यो भिडियो हेरेर धेरै तपाईँलाई अफरहरू आउन्, राम्रा राम्रा सर्जकको रोजाइमा पर्नुहोला, शुभकामना छ। र मैले गर्न सक्ने पनि म पक्कै पनि गर्नेछु। र अन्तिममा केही भन्नुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूलाई अथवा केही भन्न मन छ तपाईँलाई?
सबैजनाले हेरेर साथ दिनुहोला, साथ सपोर्ट गर्नुहोला।
हजुर।
अब मैले नराम्रो राम्रो नराम्रो कुनै गीतहरू गाएँ होला, जे भए पनि सिक्दैछु, कोसिस गर्दैछु, भर्खर चाहिँ स्ट्रगल गर्दैछु। सबैजनाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि मलाई साथ सपोर्टको खाँचो छ हजुरहरूको।
हजुर, यही भन्नुहुन्छ। हुन्छ ल, राम्रो गर्नुहोला, फेरि भेटौँला है त अर्कोचोटि। बहिनीले यस्तो प्रगति गर्नुभयो भनेर मैले भिडियो बनाउन पाऊँ। तपाईँलाई धेरै धेरै शुभकामना है।
हजुर, धन्यवाद दाइ।